परमेश्वरले हामीलाई कस्तो महान प्रेम दिनुभएको छ। हेर, पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान भनी कहलाइएका छौँ र साँच्चै हौँ पनि। यसै कारण त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन। प्रिय हो, अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँ होला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। पहिलो यूहन्ना 3:1-2। हामी पहिले को थियौँ भनेर विचार गर्नुहोस्। आज पनि कहिलेकाहीँ हामी कमजोर महसुस गर्छौँ, पापसँग सङ्घर्ष गर्छौँ, तर यी सबैका बावजुद पनि परमेश्वरले हामीलाई आफ्ना सन्तान बनाउनु भएको छ। परमेश्वरको सन्तान कहलिनु ठुलो आशीर्वाद हो। एक छोराले आफ्ना पितासँग प्रेम, हेरचाह र सुरक्षा अपेक्षा गर्दछ र एक पिताले आफ्नो छोराप्रति गहिरो प्रेम राख्दछ। हामीले ख्रीष्ट मार्फत योभन्दा अझ बढी प्राप्त गरेका छौँ। संसारले हामीलाई परमेश्वरका सन्तान भनेर चिन्दैनन्, किनकि संसारले येशूलाई पनि चिनेको थिएन। जस्तै उहाँ तिरस्कृत हुनुभयो, दुःख भोग्नुभयो, हामीले पनि कहिलेकाहीँ कठिनाई भोग्नुपर्ने हुन्छ। तर हामी उहाँसँग दुःख साट्न पाउँदा धन्य छौँ, किनभने एक दिन हामी उहाँको महिमामा सहभागी हुनेछौँ। अहिले हामी जति नै कमजोर वा निराश महसुस गरे पनि हामी परमेश्वरका सन्तान नै हौँ। हाम्रो भावनाले होइन, हाम्रो असल कार्यले होइन, तर ख्रीष्टमाथि राखिएको हाम्रो विश्वासले हामीलाई बचाउँछ। चाहे हामी कुनै कठिनाइमा नै किन नहोस्, परमेश्वरले हामीलाई कहिल्यै छोड्नुहुन्न। सायद तपाईँ सोच्नुहुन्छ, म पवित्र देखिन्न, मेरो विश्वास कमजोर छ, मेरो धार्मिकता उज्यालो देखिँदैन। तर बाइबलमा भन्छ, अहिले हामी के हौँ भन्ने प्रकट भएको छैन, तर जब ख्रीष्ट देखा पर्नुहुन्छ हामी उहाँ जस्तै हुनेछौँ। एक दिन परमेश्वरले हामीलाई पूर्ण रूपान्तरण गर्नुहुनेछ। उहाँको आत्माले हाम्रो मन शुद्ध पार्नुहुनेछ। उहाँको शक्तिले हाम्रो शरीर नयाँ बनाउनुहुनेछ। त्यस दिन हामी येशूलाई वास्तविक रूपमा देख्नेछौँ। आउनुहोस्, प्रार्थना गरौँ। हे पिता, तपाईँको महान प्रेमको लागि धन्यवाद, जसले मलाई तपाईँको सन्तान बनाउनुभयो। जब म कमजोर महसुस गर्छु, मलाई तपाईँको प्रतिज्ञामा विश्वास गर्न मद्दत गर्नुहोस्। ख्रीष्टमाथि दृढ विश्वास भरोसा राख्न सकौँ, किनभने म एक दिन उहाँ जस्तै हुनेछु। येशूको नाउँमा आमेन।